राप्रपा पार्टी कि नेपाल?
नेपाल देश म दुई मात्रै छैन नि,
राप्रपाको झन्डा कि नेपालको झन्डा?
नेपालको झन्डा
नेपालको झन्डा
तपाईहरुको नजरमा देश बचाउने देश बनाउने नेता को? अब यो देशको प्रधानमन्त्री बनाउँदाखेरि तपाईहरु कसलाई बनाउनुहुन्छ?
राजेन्द्र।
राजेन्द्र लिङ्गदेन त दुई मात्रै छैन, अरूबाट कुनै सम्भावना छ? आवश्यक परेको खण्डमा यो देशले मागेको खण्डमा यो ज्यान आहुति दिन पनि हामी पछाडि हट्ने छैनौँ। यो देशको लागि जुनसुकै किसिमको बलिदान दिन पनि हामी तयार छौँ। यति हो, यो मुलुक रहन पर्यो, यो देश रहन पर्यो, हामी नेपाली हौँ भनेर विश्वमा गर्वका साथ चाहिँ यो शिर ठाडो गरेर हिँड्न। यो 74को चुनावपछि केपी ओलीको सरकार रहँदा कुनै दिन 2 रुपियाँ पेट्रोलमा, डिजलमा, ग्यासमा कहीँ बढ्यो भने नेवी सङ्घका साथीहरू, तरुण दलका साथीहरू, काङ्ग्रेसकै वरिष्ठ नेता हौँ भन्नेहरू कुन किसिमको त्यो एउटा चाहिँ अराजक चाहिँ सडकमा निकाल्थे। आज तपाईँको एकै दिन चाहिँ 30 रुपियाँ चाहिँ ग्यासमा बल्दाखेरि चुइक्क कहीँ बल्यो।
त्यही त, तपाईहरु के हेरेर बस्नुभयो त?
हामीले हाम्रो क्षमता, हाम्रो चाहिँ त्यो उसले सके जति हामीले गरेका छौँ।
कि तपाईँको विद्यार्थी सङ्गठनमा मान्छे छैनन्?
त्यो यस्तो हो, हामीले आह्वान गरेका छौँ, हामी गएका छौँ, हामी
कि आह्वान गर्नुहोस्? तपाईँ देश र जनताको पक्षमा तपाईँलाई 2-4 घन्टा हिरासत बस्नु डर लाग्यो?
होइन हामी बसेका छौँ, हामी बसेका पनि छौँ। तपाईँले यही त हो कमजोरी तपाईँको। के भन्दा राप्रपाले कुनै कार्यक्रम आयोजना गर्यो भने मिडियाबाट पूर्ण रूपमा चाहिँ बाहिर हुन्छ। के कारणले हुन्छ? हरेक ओडामा, ओडाको पनि तल्लो टोल टोलमा, घर घरमा चाहिँ तपाईँको पार्टीको घोषणापत्र पुग्छ, तर आर्थिक वर्ष सुरु भएको 6 महिनासम्म विद्यालयमा पुस्तक पुग्दैन।
अझै पनि हाम्रो नेपालका जनताहरू जनतै भए नागरिक हुन फिट्टिकै जानेनन्।
जानेनन्।
हजुर, अझै पनि जनतै भए नागरिक हुन फिट्टिकै जानेन। कता जनतै भएर चाहिँ नेपालीहरू सिद्धिन्छन् कि देशै बेचेर खाने बेलासम्म पनि भोलि जनतै भएर चाहिँ इन्डिया हो है तिमीहरू भन्दा नि होस्।
तपाईँको एउटा सामान्य वडा सदस्य चुनाव लड्नका लागि पनि आज लाखौँ लाख रुपियाँ चाहिँ पैसा खर्च गरेको स्थिति छ। हामी त आफ्नै दाल मटर चिउरा खाएर चाहिँ हामी चुनावमा होमिएका छौँ। जनयुद्ध सुरु गर्दा मसँग 15जना मान्छे, चारवटा राइफल, 2-4वटा हाते पिस्तोल र लाठीले लिएको चाहिँ त्यो जनयुद्ध 10 वर्षमा कति विशाल, कति चाहिँ विमत्स भयो। हामीसँग त लाखौँ लाख मान्छे आज हिन्दू राष्ट्र र संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने हो भने एकै दिनमा 1000जना मान्छे हतियार उठाउन तयार छ। यो झिल्का न हो, सल्किएपछि यसको जुन विनाशकारी रूप आउँछ नि, त्यो के यो राज्य सत्ताले चाहिँ बिहोर्न सक्छ? के हामीलाई हतियार उठाएर यो ठुल्ठुला चाहिँ यो प्रचण्ड माओवादीहरूले गरेको जुन किसिमको यो चाहिँ यो के भन्छ यसलाई, यो जङ्गली रूप यो जुन देखाएर चाहिँ राज्य सत्ता कब्जा गर्ने प्रयास गरे, यो के राप्रपाले गर्न सक्ने हो? के राष्ट्रवादीहरूले देश जोगाउनका लागि गर्न सक्ने हुन्?
जसरी भीम रावल तपाईँको एउटा एक्लैले सिङ्गो संसदहरू जो एमसिसी एसपिपीहरू पास गराएका छन्, यिनीहरू विरुद्ध नागरिकता विधेयक विरुद्ध भीम रावल एक्लैले थर्काइरहेको अवस्था छन्।
नै तपाईँ यो भीमरावल होइन, अध्यक्ष स्वयं हाम्रो स्वयं एक्लै भए पनि एक्लै बृहस्पति भएर आज राजेन्द्र लिङ्गदेन चाहिँ सिङ्गो व्यवस्थाको किन नदेखिने?
तपाईँकै अध्यक्ष देखिँदैन, त्यति भीम रावल जति एउटा चर्को स्वरमा सदनमा हङ्गामा मचाएको देखिएको छैन।
कसैको स्वभाव होला चर्को बोल्ने, कसैको सानो होला, तर तर्क राख्ने कुरो उहाँले हो।
यो मेरो आवाज होइन, यो जनताको आवाज हो।
जनता होइन, यस्तो छ जनताले हो
जनताले, हामीले भिडियो खिचेर हालिदिन्छौँ, जनताले यो प्रतिक्रिया दिएका छन्।
हामीले गर्ने हाम्रो सडक सङ्घर्ष गरिरहेछौँ। अस्ति भर्खर पोखराको कुरा गर्नुहुन्छ भने हामीले राके जुलुस गरियो, हेर्नुहोस् यो चाहिँ महँगाइको विरुद्धमा।
हो।
त्यो पछाडि हामीले चाहिँ आफ्नो साधन चाहिँ डोराएर हजुरको पृथ्वी चोक, अमरसिंह चोकदेखि पृथ्वी चोकसम्म डोराएर पुऱ्याइयो हजुरको। त्यो पछाडि चाहिँ अस्ति भर्खर एसपिपीको विरुद्धमा चाहिँ हामीले त्यो जुन चाहिँ सम्झौता थियो त्यसलाई जलाइयो। हामीले निरन्तर रूपले, म चाहिँ एउटा नगर अध्यक्ष भएको नाताले पोखराको, म चाहिँ के भन्छु भने हामी निरन्तर रूपले हामीले विरोध पनि गरेका छौँ। अस्ति भर्खर हाम्रो पुलिससँग पनि झडप भयो। धेरै कुराहरू म सबैलाई दोष दिन खोजे होइन, हामी सडकमा छौँ,
तपाईँहरू सडकमै हुनुहुन्छ, जस्तो राप्रपा सडकमा छैन भन्नेहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ भने राप्रपा पहिलो प्राथमिकता सडकमा छ।
सडकमा छ। अरू जब राप्रपाको केही काम कार्य या फिर सडकमा भएर सडक तताएर हजुरको विरोध कार्यक्रम हुन्छ त्यति बेला मिडियाले नै खासै चासो नदेखाएको चाहिँ अवस्था देखिन्छ।
जनताको लागि राजेन्द्र लिङ्गदेन भयो, भीम रावल भयो, अब यस्ता खालको व्यक्तिहरूले जनतालाई सडक आह्वान गरेर सडकमा आयो भने 2 दिन व्यवस्था फालिन्छ।
हो एकदम।
नमस्कार, बिरगोर्खाली अनलाइन टेलिभिजनमा आज राप्रपा मार्फत देश बचाउँछु देश बनाउँछु भनेर हिँडेका तर खासै मिडिया र चर्चामा आउन नचाहने, बस योगदान दिन्छु भनेर इमान्दारीपूर्वक नेपाल आमाको लागि र देश र जनताको लागि खटेर हिँड्नुभएका होनहार युवाहरू हुनुहुन्छ। राप्रपाका विद्यार्थी सङ्गठन उपाध्यक्ष सन्दीप धमलाजी हुनुहुन्छ भने विजय भण्डारी जो राप्रपा पोखरा महानगरपालिकाको प्रमुख हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत गर्छु।
धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ हजुर।
म सर्वप्रथम विजयजी कहाँ गएँ। स्थानीय चुनावमा तपाईँहरूले साह्रै मेहनत गरेको हामीले प्रत्यक्ष देख्यौँ, हामी आफै पनि सहभागी भएका थियौँ।
हजुर
जितको नजिक पुग्ने सम्भावना भएर पनि त्यो दावेदारी प्रस्तुत भएन। चुनाव मार्फत सत्ता र शक्तिमा जानलाई मेहनत कति गर्नुपर्छ होला भन्ने कुरो त थाहा पाउनुभयो होइन?
हजुर, मजाले थाहा पाएको त्यो कुरा चाहिँ।
ल भन्नुहोस् त, विस्तारमा सुनाउनुहोस्, केमा कमजोरी भयो, अब कसरी जानुपर्छ?
अब हजुरको अब यस्तो छ, पहिलो कुरा त हाम्रो जुन चाहिँ हाम्रो पार्टीको म्यासेज छ त्यो चाहिँ नि फर्स्ट अफ अल हामीले कन्भे गर्न नै जानेनौँ जस्तो लाग्यो मलाई।
हजुर
पहिलो चाहिँ कस्तो भन्नुहुन्छ भने अब एउटा म थोरै इक्जाम्पल दिन्छु यसमा।
हजुर हजुर।
मैले युवक सङ्गठनको चाहिँ नि हजुरको नगरको अध्यक्ष बनाएको एकजना भाइ, त्यो भाइ चाहिँ क्रिस्चियन रहेछ। हेर्नुहोस्, उसले मलाई ऊ युवक सङ्गठनको चाहिँ नि हजुरको नगर अध्यक्ष भइसकेपछि उसले मलाई बतायो, दाइ यस्तो यस्तो हो, म त अब क्रिस्चियन मान्छे, नगर अध्यक्ष म भएँ यत्रो सङ्घर्ष गरेर, तर फेरि म क्रिस्चियन मान्छे, मलाई एउटै प्रश्न चाहिँ नि के छ भनेर भन्दाखेरि हाम्रो पार्टीले त हिन्दू राज्य माग्छ, त्यो भइसकेपछि अब म चाहिँ क्रिस्चियन मान्छे फेरि यहाँ त अलिकति भनेर उसले चाहिँ मलाई भन्यो कि। हेर्नुहोस्, उसले मलाई भनिसकेपछि मैले के भनेँ भन्दाखेरि भाइ तिम्रो दिमागमा मुस्लिम राष्ट्र भन्ने बित्तिकै कतिवटा देशको नाम याद आउँछ भन्यो। उसले 5-7वटा आइहाल्छ नि दाइ भन्यो। क्रिस्चियन भन्ने बित्तिकै युरोप, हजुरको चाहिँ नि अमेरिका, युरोप होइन, यो वेस्टर्न कन्ट्रिजहरू याद आउँछ भनेर भन्यो उसले। अनि हिन्दू भनेर भन्ने बित्तिकै बोलेन। हो, यो पहिचानको लागि चाहिँ नि हामीले चाहिँ नि यो हिन्दू राज्य भनेर भन्न खोजेको कारण चाहिँ त्यो हो भनेर चाहिँ नि यसरी नै हामीले चाहिँ नि हाम्रो चाहिँ नि यो जुन चाहिँ छ हाम्रो के भन्नु यसलाई चाहिँ नि हाम्रो पार्टीको जे योजना त्यो चाहिँ राम्रोसँग कन्भे गर्न नसकेको हुँदाखेरि चाहिँ नि पहिलो गल्ती हाम्रो मैले त्यहाँ देख्छु। दोस्रो नम्बर कुरा चाहिँ नि के हो भनेर भन्नुहुन्छ भने थोरै चाहिँ हाम्रो प्रशिक्षणको पनि कमी भएको हो कि, थोरै चाहिँ मैले त्यो पनि बुझेको छु। अब बाँकी रहेको कुरा त अब अहिले हाल फिलहाल भर्खर नै हजुरको चाहिँ नि यो चाहिँ नि नगर अध्यक्षको चाहिँ नि पदमा चाहिँ नि म चाहिँ हजुरको चाहिँ मैले भर्खरै कार्यभार लिँदैछु। अब यो कुराहरू चाहिँ नि अरू कुराहरू पनि छन्, अब विस्तृत रूपमा भन्दा लामो होला। अब त्यो कुराहरू चाहिँ नि सबै एकदम सम्हालेर मिलाएर चाहिँ लानु छ अब।
जनतामा राप्रपा आफ्नो मूलभूत एजेन्डा लिएर पुगेको नपुग्दाखेरि चाहिँ सोचे जस्तो परिणाम आएन,
हजुर आएन। अनि अर्को कुरा चाहिँ नि के भन्नुहुन्छ भने हजुरले भर्खरै एउटा चाहिँ नि हजुरले चाहिँ एउटा शब्द प्रयोग गर्नुभयो, जनता। अझै पनि हाम्रो नेपालका जनताहरू जनतै भए नागरिक हुन फिट्टिकै जानेनन्।
जानेनन्।
हजुर, अझै पनि जनतै भए नागरिक हुन फिट्टिकै जानेनन् जिन्दगीभरि। अझै म त के भन्छु भन्नुहुन्छ भने कता जनतै भएर चाहिँ नेपालीहरू सिद्धिन्छन् कि देशै बेचेर खाने बेलासम्म पनि भोलि जनतै भएर चाहिँ इन्डिया हो है तिमीहरू भन्दा नि होस्, ए चाइनिज हो है तिमीहरू।
यसै यो कुरालाई हामीले जनतालाई नै दुःख दोष दिने भन्दा ती जनतालाई नागरिक बनाउनमा हामी असफल भयो भन्ने कुरो हामी पनि पस्ताउन सक्नु पर्यो नि।
हजुर, होइन होइन, जनतालाई मैले भने नि हजुरको जनता चाहिँ जनता नै भइदिए, जतिसुकै हजुरले 4 घन्टा राखेर चाहिँ नि जनतालाई त नागरिक होस् है भनेर सिकाएर पठाउनुहोस्, अलि 4 किलोमिटर उता गएपछि चाहिँ फेरि जनतै हुँदो रहेछन् कि। यो त बुझ्नु पऱ्यो नि त, सबैले आँखा अगाडि देखाएको छैन।
ए त्यो त कहाँ कमी कमजोरी भयो त्यो पत्ता लगाएर हामी राजनीतिमा आइसक्यौँ, हाम्रो एजेन्डा स्पष्ट छ, त्यो एजेन्डा बुझाउनलाई हामीले जनतालाई नागरिक बनाउनु पर्नेछ।
हजुर, एकदम
ऊ नागरिक हुन चाहिरहेको छैन तर हामीलाई बनाउनु छ भनेपछि हामीले दोष दिने होइन नि।
हो
के के काम गरेपछि चाहिँ जनता नागरिक हुन्छन्, कसरी जनताको विश्वास जित्न सकिन्छ, त्यसरी अगाडि बढ्नुपर्ने होइन र भने।
हो, हजुर, अनि एकदम हो। त्यही भएर भने मैले हाम्रै जुन चाहिँ मान्छे हामीले त्यो म्यासेन्जर जुन चाहिँ राखेका थियौँ, हामीले हाम्रै म्यासेन्जरमा राम्रोसँग चाहिँ नि हजुरको हाम्रो मूलभूत एजेन्डाहरू बुझाउन सकेनौँ कि, हाम्रो नै यहाँ कमजोरी भयो कि। त्यही भएर हामीले जनताहरूले हामीलाई सधैँभरि जनता नै भएर हेर्ने भए, नागरिक हुन सकेनन्, यो भन्न खोजेँ मैले। यो चाहिँ गल्ती हाम्रो नै छ, मैले सुरुवातमै भने हाम्रो प्रशिक्षणको कमी भयो।
अब के छ, अब आउने चुनाव पनि अब निकट 4 महिनामा चुनाव आउँदैछ, त्योभन्दा अगाडि सडक सङ्घर्षको पनि सायद कार्यक्रम घोषणा गरेको छ राप्रपाले यो केन्द्रीय कमिटीको भेला मार्फत।
हजुर हजुर
सम्भवतः भदौबाट आन्दोलनमा जाने अन्तिम तयारीमा राप्रपा जुटेको पाइयो।
हजुर
आन्दोलनको साथसाथै बुलेट र ब्यालेटसँगै हिँड्नलाई चाहिँ अब जनतामा गएर कसरी कन्भिन्स गर्ने त योजना छ तपाईँहरूको, के छ? पोखरा नगर अध्यक्ष हुनुभएको छ, यो सानोतिनो कुरा होइन होइन?
हजुर हजुर।
एउटा युवामा तपाईँको 25-26 वर्ष युवा पोखरा नगर अध्यक्ष हुनुभएको छ, त्यो नगरलाई कसरी चाहिँ राप्रपाको कब्जामा वा देश र जनताको पक्षमा ल्याउनलाई तपाईँको गृह कार्य कस्तो रहन सक्छ, के भन्न चाहनुहुन्छ?
अब पहिला सुरुमा त मैले भनिहालेँ, सुरुमा म म्यासेज नै कन्भे गर्नेतिर लाग्छु, यो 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 सही र यो यो गलत। पहिला सुरुमा त आफूले नै होमवर्क गर्नु पर्यो, त्यसै चाहिँ नि गएर चाहिँ बोलेर मात्रै पनि भएन। अब मैले फेरि भने म भर्खरै भर्खरै मैले कार्यभाग लिएको भएर म अझै पनि होमवर्क गर्ने नै चाहिँ क्रममा छु। अब यो गरिसकेपछि के हुन्छ भन्नुहुन्छ भने पहिला सुरुमा चाहिँ नि हामीले चाहिँ नि म केमा विश्वास राख्छु भन्दाखेरि हामीले बुझाउन चाहिँ जान्नु पर्यो। पहिलो कुरा बुझाउनलाई के गर्नु पर्यो, विभिन्न तहमा तबकामा चाहिँ कार्यक्रम राख्नु पर्यो। यो जनचेतनाको अवेरनेस चाहियो नि त सुरुमा मान्छेलाई। मान्छे अवेर नै नभइकन त हजुरको पछाडि त लाग्दैन। सुरुमा अवेरनेसको लागि कार्यक्रम राखिन्छ। हामी हरेक इकाइ इकाइमा चाहिँ नि गएर को चाहिँ सक्षम छ, अब असक्षम मान्छेलाई हटाएर सक्षम मान्छेलाई त्यहाँ रिप्लेस गरेर हाम्रो पार्टीको चाहिँ नि जति पनि धारणाहरू छन् एकदम प्रष्ट रूपले राख्न सक्ने मान्छेलाई चाहिँ अगाडि बढाएर हामी अगाडि बढ्ने सोचमा छौँ। अब त्यही हिसाबले हजुरको सङ्गठन जब बलियो हुन्छ, सुरुमा हजुरको चाहिँ नि ओडा बलियो हुनु पर्यो, ओडा बलियो भएपछि नगर बलियो हुन्छ, नगर बलियो भएपछि जिल्ला बलियो हुने हो। त्यही हिसाबले नै हामी पहिलो चरण चाहिँ त्यसरी जान्छौँ, दोस्रो तेस्रो भइ नै रहेको हुन्छ। हजुरहरूले कन्टिन्यू अपडेट पाइ नै राख्नु।
यस यथास्थितिभन्दा अहिले तपाईँहरूको राम्रो हुँदै गएको अवस्था हो, जनता बुझ्दै गएका छन्।
हजुर हजुर
अझै कोसिस गर्नुहोला र जनतालाई बुझ्दै गएको छैन भने प्रश्नसँग बुझ्ने गरी सम्झाउनु होला।
हजुर
हाम्रो शुभकामना सदिच्छा रहनेछ। म सन्दीपजी कहाँ आएँ।
हजुर, धन्यवाद।
हजुर हजुर
सन्दीपजी, लामो समय विद्यार्थी राजनीतिमा रहनुभयो राप्रपाको,
हजुर
खुड्किलो चढ्दै उपाध्यक्ष हुनुभएको छ। विद्यार्थीहरूले नै हिजोको दिनमा काङ्ग्रेस एमाले माओवादीकाहरूले 1 रुपियाँ भाउ बढ्दाखेरि सडक आगो बालिदिन्थे। राप्रपाको विद्यार्थी सङ्गठनले यो मूल्यवृद्धि यो चरम लगभग यो 1-1.5 वर्षको दौरानै 100-200% मूल्यवृद्धि भयो तेल पनि।
हो,
तपाईँहरू जति देखिनु पर्ने त्यति आन्दोलन देख्नु भएन, किन?
यस्तो छ, तपाईँको यो देखिए आन्दोलनमा हामी होमिएकै छौँ। हाम्रो यो केन्द्रीय कार्य समितिको एउटा निर्देशन अनुसार नै यही गएको जेठको 29 गते हामीले प्रधानमन्त्री समक्ष ज्ञापन पत्र पनि बुझाएका थियौँ विद्यार्थी सङ्गठनको तर्फबाट।
हजुर, हजुर,
अनि त्यो मूल्यवृद्धि, अनि त्यसपछि आएर हामीले शिक्षा मन्त्रीलाई पनि हामीले ज्ञापन पत्र बुझाएका थियौँ। शिक्षा मन्त्रीलाई ज्ञापन पत्र बुझाउँदा हामीले पढ्दै गरेको जुन पुस्तकमा थियो यी ईश्वर भनेर पढिएको थियो, यी ईशा भन्न थाले।
अहिले ईशा भन्न थाल्यो।
यो विषयमा हामीले विशेष ध्यान आकर्षण गराएका थियौँ। तपाईँको जुन किसिमको शिक्षा ज्ञानको पहिलो ज्योति, त्यो शिक्षामा धरी यसरी धर्मान्तरण गरेर एउटा धर्मलाई सनातनदेखि चलिआएको धर्मलाई पाखा लगाउने तरिकाले एउटा साना त्यो बुझाइलाई त्यो ठिक छ, त्यसलाई हामीले होइन ठिक छ, मैले जोड्छु पछि उहाँले के भन्नुभयो भन्ने कुरो, त्यस विषयमा पनि हामीले ध्यान आकर्षण गरायौँ।
त्यो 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 जुन कदम चालियो, शिक्षा मन्त्रीले के भन्नुभयो तपाईँलाई?
त्यस सँगसँगै तपाईँको 1-1.5 महिनापछि चुनाव छ, तपाईँको 1-1.5 महिनामा हरेक ओडामा, ओडाको पनि तल्लो टोल टोलमा घर घरमा चाहिँ तपाईँको पार्टीको घोषणापत्र पुग्छ, तर आर्थिक वर्ष सुरु भएको 6 महिनासम्म विद्यालयमा पुस्तक पुग्दैन। यो यस्तो किसिमको विषम परिस्थितिबाट देश गुज्रिएको छ। यो विषयमा हामीले विशेष ध्यान आकर्षण हामीले शिक्षा मन्त्रीज्यूको गरेका थियौँ। यो विषयमा उहाँले भन्नुभयो, उहाँसँग जवाफै छैन, किन उहाँले गर्न सकेको भए पो मैले यो गरेँ भनेर जवाफै छैन।
ठिक छ, उहाँसँग जवाफ छैन। तपाईँहरूले ध्यान आकर्षण गराउनु भयो, पत्र बुझाउनु, निवेदन दिनुभयो, त्यसपछि के रेस्पोन्स आयो?
हजुर हो हो। त्यसपछि उहाँले यो जुन यो धार्मिक विषयमा जुन एउटा त्रुटि भयो भन्ने कुरा भएको छ, यो भएको छैन, कुनै कुनै यो बोर्डिङ स्कुलहरूमा यो भयो, यसमा हाम्रो विशेष ध्यान आकर्षण भएको छ भनेर उहाँले हामीलाई जानकारी गराउनु भयो र यस्तो आगामी दिनमा यो हुन दिँदैनौँ पनि भनेर उहाँले भन्नुभयो।
आगामी दिनमा यस्तो हुन दिँदैन भने, आगामी दिनमा यस्तो भयो भने तपाईँको विद्यार्थी सङ्गठनले के गर्छ त?
यो सडक होइन हेर्दैन, यो
टुलुटुलु हेरेर बस्छ कि ज्ञापन पत्र बुझाउँछ कि देश र धर्म बचाउनलाई त्यस्तो खालको प्रवृत्ति विरुद्ध जाइ लाग्छ?
अब
तपाईँहरू खालि तर्कै दिएर हिँड्ने कि अब जाइ लाग्ने?
नै होइन, एउटा ज्ञापन पत्रमा मात्रै सीमित छैन, एउटा शिक्षालयको मात्रै विषयमा कुरो छैन, एउटा चाहिँ कृषकलाई समयमा मल उपलब्ध गराउने विषयमा मात्रै कुरा छैन। हामी त यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा देश जोगाउनुपर्छ, पुर्खाले दिएको देश हामीले सकुशल पुस्तालाई चाहिँ हस्तान्तरण गर्नुपर्ने जुन अभिभार हामीलाई आइपरेको छ नि, यो विषयमा हामीले आवाज उठाएका छौँ। न कि एउटा कुनै विभागको एउटा कुनै शीर्षकमा मात्रै होइन कि हामी समग्र देश बनाउने अब हो।
तपाईँले उभाएको निकालेको आवाज मन्त्रीहरूको कानसम्म पुगेछ, बाटोमै त्यो आवाज थुनिन्छ, त्यो उसको कानसम्मै पुग्दैन।
ठिक छ, त्यो थुनिन्छ।
अनि कसरी अवलम्बन हुन्छ?
उनीहरू एउटा चाहिँ सीमित एउटा चाहिँ माफिया, एउटा चाहिँ भ्रष्टाचारीहरूको चाहिँ रेखामा जुन छन् नि, त्यो घेरालाई तोड्न त एउटा सडक सङ्घर्ष त राप्रपाले अनिवार्य गर्छ, अवश्य गर्छ। आजको केन्द्र गर्छ, अवश्य गर्छ, विश्वास छ।
ए, राप्रपाले सडक सङ्घर्ष गर्छ, तपाईँलाई विश्वास छ? आजसम्म त्यो सशक्त सडक सङ्घर्ष जनताको माग चाहिँ सडक सङ्घर्ष थियो, तर त्यो लेभलको सडकमा उपस्थिति राप्रपाको देखिएन।
हो, देखिन्छ, देखिएको पनि छ। अहिले तपाईँको कुनै पनि कुरालाई तपाईँको म उदाहरणै दिन चाहन्छु, स्वयं प्रचण्डले भन्नुभएको थियो, जनयुद्ध सुरु गर्दा मसँग 15जना मान्छे, 2-4वटा राइफल, 2-4वटा हाते पिस्तोल र लाठीले लिएको चाहिँ त्यो जनयुद्ध 10 वर्षमा कति विशाल, कति चाहिँ विमत्स भयो। हामीसँग त लाखौँ लाख मान्छे आज हिन्दू राष्ट्र र संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने हो भने एकै दिनमा 1000जना मान्छे हतियार उठाउन तयार छ। यो झिल्का न हो, सल्किएपछि यसको जुन विनाशकारी रूप आउँछ नि, त्यो के यो राज्य सत्ताले चाहिँ बिहोर्न सक्छ? के हामीलाई हतियार उठाएर यो ठुल्ठुला चाहिँ यो प्रचण्ड माओवादीहरूले गरेको जुन किसिमको यो चाहिँ यो के भन्छ यसलाई, यो जङ्गली रूप यो जुन देखाएर चाहिँ राज्य सत्ता कब्जा गर्ने प्रयास गरे, यो के राप्रपाले गर्न सक्ने हो? के राष्ट्रवादीहरूले देश जोगाउनको लागि गर्न सक्ने हुन्? अवश्य सक्छ नि हामीसँग।
होइन, गर्न सक्ने हुन् भन्ने कि गर्ने सन्दीपजी?
होइन, यस्तो हो, अब पनि 10 वर्ष त्यो जसरी चाहिँ देश 10 वर्ष जनयुद्धले देश कति पछाडि धकलियो। आज नुन, आज तपाईँको चाहिँ एउटा अचारदेखि त तोपदेखि त हरेक कुरा देशमा चाहिँ आज उत्पादन हुने देशमा आज हरेक कुरा चाहिँ विदेशबाट चाहिँ आत्मनिर्भर हुनपर्ने बनायो
होइन, अर्कालाई मात्रै दोष देखाउने कि त्यहाँ गएर जिम्मेवारी लिएर देश र जनताको लागि काम गर्ने ठाउँ पुग्ने हो? त्यो पुग्नलाई नेपाली जनताले तपाईँहरूको कुन रूप हेर्न चाहेका छन्?
अनि पुग्ने हो।
खालि मुखले विचार पोख्ने रूप मात्रै हेर्न चाहेका छन् कि सडक सङ्घर्ष मार्फत यी नेताहरूलाई तपाईँको सर्वस्व जन्मकैद गरेर उसबाट आएको सम्पत्तिले देश चलाउने म्यान्डेट दिन खोजेका छन् कि तपाईँहरू विचार मात्रै लिने अनि कर्म के पनि नगर्ने?
हो, एकदम एकदम सही पोइन्टमा आउनुभयो। म भनिहाल्छु, विचार मात्रै होइन, हाम्रो स्वयं पार्टी अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेलज्यूले भन्नुभएको छ कि 46 सालपछि उच्च पदस्थ पदमा रहनुभएका सम्पूर्ण व्यक्तिहरूको, सार्वजनिक व्यक्तिहरूको चाहिँ सम्पूर्ण सम्पत्ति छानबिन गरेर अनैतिक देखिएका गरेको छैन।
गरेछ त अख्तियारले गरेछ?
उहाँले चुनौती पनि दिनुभएको छ, यदि उनीहरूलाई काङ्ग्रेस एमाले माओवादीबाट उहाँहरूलाई गर्न चाहिँ आपत्ति छ भने पहिला
उसले छानबिन गर्दैन भने तपाईँ विद्यार्थी सङ्गठनको उपाध्यक्ष हुनुहुन्छ, गर त्यो भ्रष्टाचारीहरूलाई।
हो
त्यो हाम्रो नैसर्गिक अधिकार हो।
हो
नेपाली जनताको खुन पसिना रगतबाट ब्रह्मलुट गरेको भ्रष्टाचारीहरूलाई जनताले आफैले कारवाही गर्न सक्छ भनेर जान सक्ने ताकत राख्नुपर्छ पर्दैन?
होइन, त्यो यस्तो छ,
तपाईँ खालि एउटा कुरो नि, यही भ्रष्ट सरकारले चुनेको नियुक्ति गरेको अख्तियारले राजेन्द्र लिङ्गदेनको कुरा किन सुन्छ?
हो यस्तो छ, ठिक छ, ठिक छ, नसुनोस्, केही फरक पर्दैन।
सुनेन आजसम्म, 2 वर्ष भइसक्यो।
तर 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 त्यसको विकल्प अब हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले के विचारलाई अवलम्ब गरेको छ भने सडक सङ्घर्ष गर्दै अब आउने संसदको प्रतिनिधि सभाको र प्रदेश सभाको चुनावमा राप्रपा चाहिँ एकदम स्वस्फूर्त रूपमा चाहिँ सडक के अरे चुनावमा सहभागी हुन्छ र त्यसबाट आउने प्रतिफलबाट जति पनि हामी यो प्रजातन्त्रलाई विश्वास राख्ने पार्टी हो, यो पार्टीमा लागिसकेपछि हामी यो चुनावमा अब होमिन्छौँ।
त्यसको विकल्प सोच्नु भएको छ तपाईँहरूले?
सडक सङ्घर्ष पनि हाम्रो हुन्छ, दिनौँ गर्न पर्ने जनजीविका सम्बन्धी जति पनि सरकारका कुराहरू छन्
होइन, सडक सङ्घर्ष सुन्नु न सन्दीपजी, सडक सङ्घर्ष गरे जस्तो गरेर हामी सडकमा पनि छौँ है भनेर उपस्थित देखाउने हो कि सडक सङ्घर्ष मार्फत व्यवस्था पाल्ने हो भने?
होइन। अब यस्तो हुन्छ, अब त्यो हामी एकदमै एकदमै सिस्टमेटिक तरिकाले अब सडक सङ्घर्ष भन्दैमा त्यो एउटा चाहिँ विध्वंसकारी रूपमा देखाएर, अब यो मैले अघि नै जोडिसकेँ, हतियार उठाएर यो देशले अब त्यो भार थेग्न सक्ने अवस्था छ देशको? तपाईँ नि भन्नुहोस् न, ल भन्नुहोस् न।
होइन, सडक सङ्घर्ष भनेको हतियार उठाउने होइन नि त।
अब पनि हतियार उठा अब होइन ठिक छ, सडक सङ्घर्ष पनि होला, त्यो बेगमा आफै चाहिँ एकैचोटि चाहिँ ठुलो त हुँदैन। हामी जाँदैछौँ, जनतालाई सचेत गराउँदैछौँ, हामी हरेक ठाउँमा पुग्छौँ। अब अहिलेको स्थानीय तहको चुनावमा आज हामी जुन स्थितिले चुनाव लड्यौँ, हामीसँग जुन किसिमको इमान्दारीका साथ हामी आज चुनावमा होमियौँ, के अरू राजनीतिक दल पनि त्यही किसिमको इमान्दारीका साथ चाहिँ राजनीतिक के अरे चुनावमा होमिन तयार छन्? आज तपाईँको एउटा सामान्य वडा सदस्य चुनाव लड्नका लागि पनि आज लाखौँ लाख रुपियाँ चाहिँ पैसा खर्च गरेको स्थिति छ। हामी त आफ्नै तपाईँ दाल मटर चिउरा खाएर चाहिँ हामी चुनावमा होमिएका छौँ, यो स्थिति छ नि त। तपाईँको यो स्थितिबाट चाहिँ हामीले जनतालाई सजग बनाउने, उनीहरूलाई चाहिँ यो विषयमा जागरुक बनाउँदै लैजाने र सडक सङ्घर्ष सँगसँगै तपाईँको अब आउने चुनावमा हामी होमिएर चुनावबाट आएको मतले हामी केही नभए पनि अबको प्रतिनिधि सभामा चाहिँ राम्रो उपस्थिति हामीले बनाउन सक्यौँ भने यस्ता जनजीविकाका कुराहरूमा सदनमा र सडकमा संयुक्त रूपमा चाहिँ एकैचोटि आवाज उठाएर जान्छ, पक्कै जान्छ, पक्कै जान्छ।
जान्छ जान्छ राप्रपा त्यसरी। सदनमा पनि जसरी भीम रावल तपाईँको एउटा एक्लैले सिङ्गो संसदहरू जो एमसिसी एसपिपीहरू पास गराएका छन्, यिनीहरू विरुद्ध नागरिकता विधेयक विरुद्ध भीम रावल एक्लैले थर्काइरहेको अवस्था छन्।
नै तपाईँ यो भीमरावलाई होइन, अध्यक्ष स्वयं हाम्रो स्वयं एक्लै भए पनि एक्लो बृहस्पति भएर आज राजेन्द्र लिङ्गदेल चाहिँ सिङ्गो व्यवस्थाको किन नदेखिने?
तपाईँकै अध्यक्ष देखिँदैन, त्यति भीम रावल जति एउटा चर्को स्वरमा सदनमा हङ्गामा मचाएको देखिएको छैन।
कसैको स्वभाव होला चर्को बोल्ने, कसैको सानो होला, तर तर्क राख्ने कुरो उहाँले हो जनता होइन, यस्तो छ जनताले हो
यो मेरो आवाज होइन, यो जनताको आवाज हो। जनताले, हामीले भिडियो खिचेर हालिदिन्छौँ, जनताले यो प्रतिक्रिया दिएका छन्। र मैले म कुनै पनि नेताको कसैको पनि म दासी होइन, म कसैको नोकर होइन।
हो।
मैले जनताले जे जे मलाई हराउँछन् नि मेरा श्रोताले, म त्यो कुरा तपाईँहरूलाई भन्ने हो। तपाईँहरू एउटा कुरो, भीम रावल एमाले भई भइकन पनि उनी संसदमा चर्को स्वरमा उठेका छैनन् भने सदनमा पनि त्यो खालको जति नेपाली जनताले चाहेका छन् त्यो उपस्थित देखिएको छैन। राजेन्द्र लिङ्देनजीको सडकमा पनि तपाईँहरूसँग हुनुहुन्छ नि राप्रपाका साथीहरूको त्यो खालको उपस्थिति गरेको जस्तो गरेको मात्रै देखिएको छ के।
होइन नि, होइन, त्यो यस्तो हो, सोचाइमा त्यो फरक परेको बेग्लै कुरा होला, तर सदनमा माननीय राप्रपा सर्दै अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेलज्यूले एमसिसीको यो एसपिपीको विषयमा बकाइदासम्म कुनै पनि कन्फ्युजन नहुने गरेर राप्रपा त्यसको विपक्षमा रहेको जानकारी।
आज नागरिकता विधेयक पास गर्दैछ, संसदबाट टेबल गराउने कुरा भयो,
नागरिक तपाईँको हेर्नु न, नागरिक विधेयकमै तपाईँको चाहिँ राप्रपा पनि त विपक्षमा छ।
त्यसमा पनि त्यो लेभलको सशक्त उपस्थिति देखिएन।
त्यो त यस्तो भयो नि, तपाईँको त्यत्रो एउटा चाहिँ त्यो संसदीय त्यो एउटा चाहिँ व्यवस्थामा प्रतिनिधि सभामा त्यति धेरै सदस्य हुँदा एक्लो एकजनाले गर्न सकिन्छ, त्यहाँभन्दा अरू संसद घेराउ गर्न सकिँदैन, संसद अवरुद्ध गर्न सकिँदैन, एकजनाले आवाज बोल्ने न हो।
अनि विपक्षमा छु भनेर
समयमा पाएको बेलामा 2 मिनट 3 मिनटभन्दा बढी समय दिन्छ, तपाईँले याद गर्नुभएको छ? त्यो हेर्न पर्यो नि, तपाईँ पत्रकार जगतले पनि यो हेर्न पर्यो, जनताले पनि हेर्न पर्यो।
होइन, त्यसमा पनि जसरी खरो रूपले जस्तो खरो रूपले
तपाईँको पूर्व प्रधानमन्त्री भएको मान्छेले 15-20 मिनट बोल्न पाउँछ, समग्र यस्तो हिन्दूहरू यत्रो समग्र यत्रो चाहिँ 90% भन्दा बढी हिन्दू राष्ट्र हिन्दू धर्मावलम्बी सनातन धर्म धार्मिकहरूको प्रतिनिधित्व गरेर गएको चाहिँ एउटा सांसदलाई संसदमा जम्मा 2 मिनट बोल्न दिने हो?
त्यो कुरो सत्य हो, तर जुन खालको आवाज जुन खालको आन्दोलनमा राप्रपा आउनुपर्छ भनेर जनताले एक्सपेक्टेसन गरेका छन् नि, सडकदेखि लिएर सदनमा पनि त्यो प्रेजेन्टेसन देखिएको छैनन् भनेर श्रोताको भनाइलाई जस्ता हो त्यस्तै राखेको सन्दीपजी होइन, तपाईँले यतिकैमा राम्रो गरेको छु भन्नुहुन्छ भने मलाई भन्नु केही छैन, तर हो
यो कुराहरू छन् नि त, यो कुराहरूलाई चाहिँ तपाईँहरूले पनि भन्न सक्नु पर्यो कि जनतालाई भनिदिनु पर्यो। हो हो, होइन, यस्तो पर्याप्त हाम्रो हुन सकेन हो, त्यो चाहिँ हो, पर्याप्त हुन सकेन, किनकि हाम्रो नेतृत्व परिवर्तन भएर राष्ट्रिय प्रजातन्त्र पार्टीमा नेतृत्व परिवर्तन भएर जुन उभार आयो नि, त्यो धेरै समय त भएको छैन। त्यो आउने बित्तिकै स्थानीय तहको चुनावमा होमिन परे पार्टी होमियो पनि हो। यत्रो 5 दलहरू अरबौँ अरब रुपियाँ वर्षौँदेखि त लुटेर आएको धनको
तपाईँहरूको पार्टीको पहिलो प्राथमिकता के ल भन्नुहोस्? सडक सङ्घर्ष पहिलो प्राथमिकता हो कि संसदीय चुनाव?
हाम्रो दुइटै सँगसँगै हो। हाम्रो सडक सङ्घर्ष सँगसँगै त्यो सडक सङ्घर्ष सँगसँगै सडक सङ्घर्ष जुन
यसमध्ये एउटा चुन्नु पऱ्यो भने कसलाई चुन्छ तपाईँको पार्टीले?
हामी चाहिँ यो के भन्छ प्रजातन्त्र मान्ने भएपछि यो आवधिक निर्वाचनमा नै पार्टी जान्छ र प्रतिनिधि सभा हाम्रो संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र राज संस्था
होइन, जनताले सोधे, 3 करोड जनताले सडकबाट व्यवस्था फाल्ने हो कि सदनबाट, संसदबाट?
हो सदनबाट हो, सदनबाट गएर बकाइदा नेपाली जनताको अगाडि गएर हामी चाहिँ एउटा जे हो त्यो यथार्थमा लगेर हामी चाहिँ सडकमा यो जनताको जुन चुनावमा हामी जान्छौँ नि होमिँदाखेरि हामी हिन्दू राष्ट्र पुनर्स्थापना गर्छौँ हो, संवैधानिक राज संस्था पुनर्स्थापना गर्छौँ र यो बिचमा घाँडो भएको सरकार जुन छ प्रदेश सरकार यसलाई खारेज गर्छौँ भनेर स्पष्ट धारणा साथ जान्छौँ।
सदनबाट, सडकबाट होइन। तपाईँलाई थाहा छ एउटा कुरो, संवैधानिक हिन्दू अधिराज्य ल्याउनलाई 2/3 बहुमत ल्याउनुपर्छ।
हो हो, त्यही मागका साथ जान्छौँ।
राप्रपाको संरचना 2/3 बहुमत ल्याउने छ?
हो हो, त्यो यस्तो हो तपाईँको।
होइन, अहिले हालफिलहाल नहोला। हजुरलाई म एउटा कुरा जोडिहालेँ, बिजेपी छ जुन चाहिँ इन्डियाको, बिजेपीको इन्डियाको त्यति बेलाको अध्यक्ष को हुनुहुन्थ्यो, मैले नाम बिर्सिएँ, उहाँ पनि एक्लो संसद हुनुहुन्थ्यो अरे कि त्यति बेला।
हो
अनि जब उहाँ बोल्ने बेलामा चाहिँ नि कहिले कङ्ग्रेसले टेबल ठटाइदिने, कहिले ताली ठटाइदिने गरेर उहाँको बोली कहिले पनि सुनिन्थेन अरे बिजेपी।
ए बिजेपीको
तर पछि उहाँले चाहिँ त्यो बिस्तारै बिस्तारै सङ्गठन राम्रो काम
राम्रो काम गर्दै जानुभयो
हो
गर्दै जानुभयो, सङ्गठन विस्तार गर्दै जानुभयो। अहिले बिजेपी हेर्नुहोस् त, दुई कार्यकाल कन्टिन्यू एकदम इज्जतिलो तरिकाले चाहिँ नि अगाडि बढेर आफ्नो एजेन्डा त्यो सबै राखेर आफ्नो काम पनि गरिरहेछन्।
अध्यक्ष, तर त्यसको लागि बिजेपीले नि सडक सङ्घर्षदेखि लिएर सदनमा पनि जुन सङ्घर्ष गरेका थिए नि,
हजुर
हो
हो।
त्यो सङ्घर्ष यहाँ अहिले देखिएन भन्ने गुनासो हो, जनगुनासो।
अब यस्तो हुन्छ हजुर, हेर्नुहोस्, होइन होइन एकदम एकदम
म त जनगुनासो सुनाउने तपाईँहरूलाई,
हो
यसको होइन होइन यसमा पनि यस्तो हो, हजुरले जुन भन्नुभयो गरे जस्तो गरे होइन, त्यो गरे नै हो।
मेरो आग्रह पूर्वाग्रह केही छैन यसमा।
तर कुरो के हुन्छ भनेर भन्नुहुन्छ भने हामीले गर्ने हाम्रो सडक सङ्घर्ष गरिरहेछौँ। अस्ति भर्खर पोखराको कुरा गर्नुहुन्छ भने हामीले राके जुलुस गरियो, हेर्नुहोस् यो चाहिँ नि महँगाइको विरुद्धमा।
हो
त्यो पछाडि हामीले चाहिँ नि आफ्नो साधन चाहिँ नि डोराएर हजुरको पृथ्वी चोक, अमरसिंह चोकदेखि पृथ्वी चोकसम्म डोराएर पुऱ्याइयो हजुरको। त्यो पछाडि चाहिँ नि अस्ति भर्खर एसपिपीको विरुद्धमा चाहिँ हामीले त्यो जुन चाहिँ सम्झौता थियो त्यसलाई जलाइयो। हामीले निरन्तर रूपले, म चाहिँ नि एउटा नगर अध्यक्ष भएको नाताले पोखराको, म चाहिँ के भन्छु भने हामी निरन्तर रूपले हामीले विरोध पनि गरेका छौँ। अस्ति भर्खर हाम्रो पुलिससँग पनि झडप भयो, धेरै कुराहरू म सबैलाई दोष दिन खोजे होइन, हामी सडकमा छौँ,
तपाईँहरू सडकमै हुनुहुन्छ, जस्तो राप्रपा सडकमा छैन भन्नेहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ भने राप्रपा पहिलो प्राथमिकता सडकमा छ।
सडकमा छ। अर्को कुरा के पनि हो भन्नुहुन्छ भने मैले सबैलाई दोष दिँदिनँ, तर के छ भनेर भन्नुहुन्छ भने जब राप्रपाको केही काम कार्य या फिर सडकमा भएर सडक तताएर हजुरको विरोध कार्यक्रम हुन्छ त्यति बेला मिडियाले नै खासै चासो नदेखाएको चाहिँ अवस्था देखिन्छ। हेर्नुहोस् यो विषय चाहिँ एकदम जगजाहेर कुरा हो। अहिले त अलिअलि चाहिँ नि अलिकति लो होइन अब यिनीहरू त सबै त्यस्तै रहेछन्, यी चोर डाँगा फटाहरूले चाहिँ देश बेचेर खाने भयो भनेर कुनै कुनै चाहिँ नि अलिकति नबिकेका मिडियाहरूले चाहिँ देखायो होलान्, नबिकेका मिडियाहरूले।
नत्र टन्न खाएर चाहिँ भुँडी फुलाएर सुतेका मिडियाहरूले चाहिँ राप्रपाको कहिले पनि कुरा पनि देखाउँदैनन्, न एजेन्डालाई सही हो भन्छन्।
त्यो त निर्वाचनमा नि उनीहरूले त्यो दुर्व्यवहार गरे त्यो।
हेर्नुहोस् होइन, त्यो त हरेक कुरा त्यो हो नि त। हजुरको कुरा के हो भन्नुहुन्छ भने गरे छैन भन्ने कुरा हुँदैन, गरिरहेछौँ हामी सङ्घर्ष।
ए तपाईँको भनाइ चाहिँ के हो भने राप्रपा चाहिँ सडकमा छ, जसले सडकको कुरा गरेछन् उनीहरू चाहिँ सडकमा छैनन्, उनीहरू दुई चारजना विरोधको लागि विरोध मात्रै गरेर बसेका छन्।
तर के हो भन्नुहुन्छ भने होइन अहिले भनेको हेर्नुहोस्, हो त्यो हो कुरा। अरू कुरा जुन चाहिँ हजुरको चाहिँ हेर्नुहोस्, अहिले हजुरले भीम रावलको कुरा गर्नुभयो हजुरले भर्खरै, उहाँलाई त्यहाँदेखि कुन चाहिँ भागभन्डा मिलेन र उहाँ उफ्रिया पनि त हुन सक्नुहुन्छ नि त। चर्को बोल्नेको कुरा गर्दैछु हेर्नुहोस्, फेरि मैले विरोध गरेँ भने तर के भन्नुहुन्छ भने चर्को बोल्दाखेरि मलाई हजुरसँग केही कुरा चित्त बुझेन भने म चर्को बोल्ने हो। सँगसँगै मिलेर कसैले सत्य कुरा भन्दैछ भने त चर्को किन बोल्नु पऱ्यो? मेरो मम्मीले मलाई के भन्नुहुन्थ्यो भन्दाखेरि सधैँ, ल बाबु तेरो कुनै मान्छेले त्यो चाहिँ गल्ती गरेछ कि गरेको छैन भनेर त्यसलाई त्यो गल्तीको बारेमा सोध्दै अरे क्या, सोध्यो भने त्यो चर्को बोलेर जित्न खोज्छ अरे, भन्नुभयो।
ए
हजुर केही गल्ती भयो भने सुरुमा हजुरले मलाई गाल लगाउनुभन्दा अगाडि म पुरै रिसाएर बसेर चर्को चर्को बोलिदिएँ भने त हजुर मसँग अलिकति नम्र भएर आउनु पऱ्यो नि त। के थाहा त्यो स्ट्राटेजी हो कि? यहाँ त यिनीहरूको त भरोसै हुँदैन भने नि, देश बेचेर खाने बेला सबै सँगसँगै बसे भागभन्डा मिलेन कि कुरा गरेर हुन्छ, भागभन्डा मिलेन कि यहाँ आज यो त हाम्रो त हिस्ट्री छ कि हाम्रो यो देशमा भागभन्डा नमिलेपछि राष्ट्रवादी बन्ने त हाम्रो देशको त यो त चलपलै हो, यो त सिस्टमै हो। पहिला सुरुमा चाहिँ नि जे आउँछ त्यही पचाइहाल्ने, अनि भोलि भागभन्डा नमिलेपछि राष्ट्रवादी हुने त यो त हाम्रो देशको त हो नि।
ए तर उनले उठाएको आवाज त अहिले तत्कालको अवस्थामा नागरिकता विधेयक सम्बन्धी, एसपिपी एमसिसी सम्बन्धी आवाज त राम्रो हो नि।
राम्रो छ, मैले राम्रो छैन त भनेकै छैन, एकदम राम्रो छ भनिरहेको छु मैले।
भले भागभन्डा लागेको हुन् तर देश र जनताको लागि त बोलेको त छन्।
बोलेका छन् ल देश र जनताको लागि बोले, ल भोलि प्रधानमन्त्री भइसकेपछि चाहिँ नि उनले काम गर्छन् गर्दैनन् भन्ने त त्यो त भोलिको दिनले देखाउला नि त।
त्यो त के हुन्छ भने त्यसमा चाहिँ एउटा औलो उठाउन सके। म चाहिँ व्यक्तिगत रूपमा अहिले भीमरावलाई एकदमै सलाम गर्छु, तर मेरो पनि उसलाई आग्रह के छ भने एमाले पार्टीमै रहेर राष्ट्रवादको चर्को कुरा उठाउनुको कुनै तुक छैन,
छैन
छैन हो।
त्यो चाहिँ छैन। किनभने उनी देश र जनताको लागि राजेन्द्र लिङ्गदेन भयो, भीम रावल भयो, अब यस्ता खालको व्यक्तिहरूले जनतालाई सडक आह्वान गरेर सडकमा आयो भने दुई दिनमा व्यवस्था फालिन्छ।
एकदम
तपाईँलाई म अर्को कुरो पनि जोड्न चाहेँ। तपाईँको केपी ओलीको सरकार रहँदाखेरि, तपाईँको जब यो 74को चुनावपछि केपी ओलीको सरकार रहँदा कुनै दिन 2 रुपियाँ पेट्रोलमा, डिजलमा, ग्यासमा कहीँ बढ्यो भने नेवी सङ्घका साथीहरू, तरुण दलका साथीहरू, काङ्ग्रेसकै वरिष्ठ नेता हौँ भन्नेहरू कुन किसिमको त्यो एउटा चाहिँ अराजक चाहिँ सडकमा निकाल्थे। आज तपाईँको एकै दिन चाहिँ 30 रुपियाँ चाहिँ ग्यासमा बल्दाखेरि चुइक्क कहीँ बल्यो।
त्यही त, तपाईँहरू के हेरेर बस्नुभयो त?
हामीले हाम्रो क्षमता, हाम्रो चाहिँ त्यो उसले सके जति हामीले गरेका छौँ।
कि तपाईँको विद्यार्थी सङ्गठनमा मान्छे छैनन् कि आह्वान गर्नुहोस्?
त्यो यस्तो हो, हामीले आह्वान गरेका छौँ, हामी गएका छौँ, हामी
तपाईँ देश र जनताको पक्षमा तपाईँलाई 2-4 घन्टा हिरासत बस्नु डर लाग्यो?
होइन हामी बसेका छौँ, हामी बसेका पनि छौँ। तपाईँले यही त हो कमजोरी तपाईँको। के भन्दा राप्रपाले कुनै कार्यक्रम आयोजना गर्यो भने मिडियाबाट पूर्ण रूपमा चाहिँ बाहिर हुन्छ। के कारणले हुन्छ त नि?
फेरि तपाईँहरू यस्तो छ नि त, तपाईँहरू फेरि जुन चाहिँ मिडियाले तपाईँहरूको छाप्छ नि त्यसलाई पनि प्राथमिकता नदिएको देखियो नि त। फेरि जस्तै हाम्रो हेरौँ न, तपाईँहरूको आज केन्द्रीय कमिटीको पत्रकार सम्मेलन थियो, वीर गोर्खाली परिवारलाई थाहा नै थिएन।
होइन, त्यस्तो छैन, त्यस्तो छैन।
ल है यसरी कार्यक्रम छ आउनुहोस् भनेर भन्न सक्नुपर्ने हो कि होइन?
होइन, यो त सार्वजनिक आह्वान भएको थियो यसमा।
विगत छ त्यो होइन, त्यस्तो सुन्नुहोस् न, सार्वजनिक आह्वान पनि पत्रकार सम्मेलनको भएको छैन। ल त्यो भएको छ भने मलाई म्यासेज आउनुपर्छ, मैले के फेसबुक हेरेर थाहा पाउने थियो?
होइन यो,
हाम्रा पनि वेबसाइट होलान्,
होइन यो
होइन, हाम्रो पनि हाम्रो व्यवस्थामा पनि धेरै कमी कमजोरी छन् हेर्नुहोस्
हाम्रा पनि फोन नम्बरहरू होलान्। मैले के बुझेँ भने त्यहाँ पनि त कमी कमजोरी भयो नि त।
छ।
एकदम।
ल मनोजजी तपाईँ आउनुहोस् है, तपाईँको मातहतका मिडिया आउनुहोस्, हाम्रो यसरी छ भनिदिएको भए त हुन्थ्यो नि। त्यो पनि त कमी कमजोरी। दैनिक काठमाडौँमा 2-4वटा कार्यक्रम हुन्छ, हामी त मजाले बनाइरहेको छौँ। देशको पक्षमा जसले आवाज उठाएको छन् उनको न्युज बनाउन हामीलाई कुनै गाह्रो छैन। यो मिडियामा लिएर गयो भने धेरै राम्रा राम्रा मै भन्ने भूतपूर्व प्रधानमन्त्री पनि अहिले भर्खर अन्तर्वार्ता दिन्छन्। तर हामी तपाईँहरू जस्तो युवा प्रतिभावान देशको लागि म के गर्छु भनेर आएकोहरूलाई किन प्राथमिकता दिइरहेछौँ भन्दा यो मुलुकले कोल्टे फेरोस्, यो मुलुकमा तपाईँको जनता अब नागरिक होस्, तपाईँहरूको प्रतिनिधित्व यो देशमा होस्, त्यस कारणले हो नि त। खोजी खोजी तपाईँलाई कति झगडा गरेर आज राजी गराएको छ, याद छ होइन?
हो
भन्नुपर्छ यो कुरो, यो भन्नुपर्छ। किन भन्यो भने हाम्रो प्राथमिकतामा पहिले पुराना होइन कि नयाँ युवाहरू जसले वास्तवमा देश बुझेका छन् र जनता बुझाउनु गएको छन् उनीहरू अब आउनुपर्छ, मिडियामा नाइ हुँदैन भन्ने हिसाबले लगभग 200 जनालाई त हामीले ब्रेक गराइसकेको छौँ यही टेलिभिजनबाट, नयाँ कहिले पनि मिडियामा नआएको साथीहरूलाई।
हो, होइन यस्तो छ। अब यो पुस्ता जुन यो 62-63 सालपछि जुन युवा भनेर हुनुहुन्छ मुलुकमा जति पनि हुनुहुन्छ, अब उहाँहरू म आह्वान गर्न चाहन्छु, उहाँ सम्पूर्ण युवा साथीहरूलाई म आह्वान गर्न चाहन्छु, देश रहने नरहने किसिमको अवस्थामा पुगिसकेको छ।
हजुर
मुलुक विषम परिस्थितिबाट अघि बढिरहेको छ, अत्यन्तै नाजुक स्थितिबाट। के तपाईँको हिजो नागरिकता विधेयक जस्तो एउटा संवेदनशील विषयमा प्रतिपक्ष एउटा राष्ट्रवादी पार्टी राप्रपा लगायतका पार्टीहरूले विपक्षमा मतदान गर्दा गर्दै त्यो पारित रह्यो। अब दिनौँ एकै दिनमा आज लाखौँ मान्छेले अब नागरिकता पाउने, वंशजको आधार के अरे जन्मको आधारमा नागरिकता पाउने स्थिति सिर्जना हुन लाग्यो। के यो देश फिजीकरण हुन लागेको होइन? यो देश सिक्किमीकरण हुन लागेको होइन? यो विषयमा कहिले बुझ्ने?
के रह्यो त रोक्ने प्रयास? जस्तै तपाईँहरूको के छ योजना?
अब यस्तो भयो प्रयास हामीले अब
अहिले हामी यहाँ कुरा गरिराख्दाखेरि अबको आधा घन्टामा माइती घरमा यो विरुद्ध चर्को विरोध हुँदैछ, हाम्रो पनि त्यहाँ नेतृत्व छ, प्रतिनिधित्व छ।
हो हो होइन, हामी जान्छौँ त्यहाँ, हामी जान्छौँ, कन्फर्म जान्छौँ।
तपाईँहरू यहाँबाट सिधै जाने होइन त? कन्फर्म नागरिकता विधेयक जुन पारित गरिरहेको छ नेपाल सरकारले, त्यो विरुद्ध आजको आन्दोलनमा पोखराबाट आएका एउटा ज्यानदार युवाहरू, देश र जनताको लागि हिँडेका युवाहरूको प्रतिनिधित्व हुन्छ, सशक्त प्रतिनिधित्व।
हुन्छ हुन्छ हुन्छ, सशक्त प्रतिनिधित्व हुन्छ। आवश्यक परेको खण्डमा यो देशले मागेको खण्डमा यो ज्यान आहुति दिन पनि हामी पछाडि हट्ने छैनौँ। यो देशको लागि जुनसुकै किसिमको बलिदान दिन पनि हामी तयार छौँ। यति हो, यो मुलुक रहन पर्यो, यो देश रहन पर्यो, हामी नेपाली हौँ भनेर विश्वमा गर्वका साथ चाहिँ यो शिर ठाडो गरेर हिँड्न सक्न पर्यो, त्यो स्थिति रहन पर्यो।
मेरो दुवैजना युवाहरूलाई मेरो एउटा प्रश्न, राप्रपा पार्टी कि नेपाल देश?
नेपाल देश दुई मात्रै छैन नि,
नेपाल देश,
राप्रपाको झन्डा कि नेपालको झन्डा?
नेपालको झन्डा,
नेपालको झन्डा
तपाईँहरूको नजरमा देश बचाउने, देश बनाउने नेता को?
राजेन्द्र लिङ्गदेन,
राजेन्द्र
अब यो देशको प्रधानमन्त्री बनाउँदाखेरि तपाईँहरू कसलाई बनाउनुहुन्छ?
राजेन्द्र लिङ्गदेन त दुई मात्रै छैन, अरूबाट कुनै सम्भावना छ? हाम्रो स्वयं राजेन्द्र लिङ्गदेलज्यूले भन्नुभएको छ, सर्दै अध्यक्षज्यूले, कि शेरबहादुर देउवालाई अब कतिचोटि प्रधानमन्त्री बनाउने भने यो देश बन्छ, प्रचण्डलाई कतिचोटि प्रधानमन्त्री बनाउने भने यो देश बन्छ, केपी ओलीलाई अब कतिचोटि प्रधानमन्त्री बनाउने, सम्पूर्ण राज्य सत्ता उसलाई सुम्पिने भने यो देश बन्छ, युवाहरूको भविष्य
ल ठिक छ, तपाईँहरू दुवैजनालाई फेरि मेरो अर्को एउटा दमदार प्रश्न छ। यदि तपाईँको नेतृत्व राजेन्द्र लिङ्गदेनजीबाट राष्ट्रघात भयो भने तपाईँ उहाँलाई सलाम गर्नुहुन्छ कि युवाहरूको तागतले
यस्तो
यस्तो छ।
उहाँलाई कारवाही गर्नुहुन्छ?
यो विषयमा म थोरै बोल्न चाहेँ।
होइन होइन, कसैले पनि एउटा सुन्नु न, हाम्रो त तपाईँहरूको त गार्जेन हो नि,
यो
हो, हामी खबरदारी गर्छौँ,
गार्जेनबाट गल्ती भयो भने तपाईँहरूले कारवाही के गर्नुहुन्छ?
हामी गार्जेनबाट गल्ती भयो भने हामी
हामी खबरदारी गर्छौँ।
गल्तीलाई गल्ती भन्नुहुन्छ?
एकदम गल्तीलाई गल्ती भनिन्छ, कुरै छैन।
गल्तीलाई गल्ती भन्छौँ, त्यो यो सोच्नै पर्ने कुरा होइन नि। गल्तीलाई गलत भन्न, गलत गरेपछि गलत हो भन्न सक्नु पर्यो, होइन?
भनेको छैनन्। अघिल्लो महाकाली बेचेको राम्रो भन्दैछन् काङ्ग्रेस कार्यकर्ताले, वा तपाईँ गण्डक बेचेको राम्रो भनेका छन्, एमसिसी पास गर्दा राम्रो भनेका छन्।
उनीहरू त्यही भएर हो, ठिक ठिक ठिक, एकदम सही पोइन्ट।
त्यही भएर त
हामी त्यही भएर त हामी पृथक छौँ त नि।
त्यसकारण म तपाईँहरूलाई सोधेको, तपाईँहरूलाई पनि राप्रपाले झोले जन्माइरहेछ कि वास्तवमा देशको लागि लड्ने?
छैन छैन, हामी झोले होइन, राप्रपाले राष्ट्रवादी जन्माइरहेछ। सम्पूर्ण राप्रपामा लाग्ने सम्पूर्ण नेता कार्यकर्ताहरू राष्ट्रवादी हुन्। कोही नेताहरू त्यस्तै भ्रष्ट निस्केछन् भने तिनीहरूलाई गलत तेर निकाल्न राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन सदैव तयार छ। यो कुराको म जानकारी गराउन चाहन्छु।
तपाईँहरू एकदम यो विचारमा सहमत छैन त?
एकदम एकदम एकदम।
हस्, तपाईँहरूको आजको यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपालमा।
हस्, धन्यवाद। जय।